देश चिनाउने अभियान। अन्नपूर्ण बेस क्याम्प ट्रेक होस् वा पुनहिल घोरेपानी ट्रेकबाट फर्कँदा एउटा रमाइलो डाँडामा आइपुगिन्छ। धेरैको मन छुने त्यो हरियाली भित्रको मनोरम डाँडाको नाम अष्ट्रेलियन क्याम्प हो। हरियो वनपाखा बीच रहेको शीतल यो ठाउँबाट माछापुच्छ्रे हिमालको श्रृङ्खला राम्रोसँग देखिन्छ। सूर्योदय र सूर्यास्त पनि हेर्न सकिन्छ। स्थानीयले ठुला खर्क भन्ने कास्कीको यो पहाडी डाँडाको नाम कसरी अष्ट्रेलियन क्याम्प रहन पुग्यो भन्ने कुरा रोचक छ। करिब 40 रोपनी जतिको यो ठाउँ खासमा लुम्ले तान्चोकतिरका मानिसहरूको गाईबस्तु चराउने खर्क थियो। खेतीपाती नहुने यो ओसिलो ठाउँमा घाँस राम्रो हुने र पानी पनि भएकाले चरनको रूपमा प्रयोग गरिएको थियो। 2022 सालतिरसम्म पोखरी पनि थियो। त्यही ताका केही विदेशीहरू आए, पोखरीको छेउमा टेन्ट गाडेर बसे। उनीहरू को थिए, किन आए र कता गए स्थानीयलाई थाहा भएन। पछि गाउँलेले थाहा पाए ती विदेशीहरू अस्ट्रेलियन रहेछन्। गाउँलेहरूले यसलाई अष्ट्रेलियन क्याम्प भन्न थाले। अहिले यो पर्यटकीय गन्तव्यको रूपमा विकास भएको छ। चारवटा पक्की होटल र एउटा टेन्ट रिसोर्ट छ। टेन्ट रिसोर्टलाई बुक गर्नुपर्ने हुन्छ। विदेशी घुमन्तेहरूको घुइँचो लाग्छ। त्यसो त अहिले पनि त्यहाँ आउने विदेशीमा अस्ट्रेलियन नै धेरै हुन्छन्। जापानिज, चाइनिज र कोरियन पनि आउँछन्। यहाँबाट पर्यटकीय गाउँहरू घान्द्रुक, लान्द्रुक र धम्पुस पुग्न सकिन्छ।